अझै पनि फर्दर अब यो फर्स्ट अब यो स्टार्टिङ पोइन्ट छ होइन। अन्त अब युवाहरूको कुरा आउँछ, अब युवाहरूलाई त यसरी नै वञ्चित गराइरहेको छ। अझै 3-4 हजारवटा भ्याकेन्सी छ, तर यहाँनिर कुनै सबोर्डिनेट सेलेक्सन कमिटी फर्म गरेर यहाँनिर अप्रुभल ल्याएर यहाँनिर गराउने कुनै उयो यिनीहरूकोमा एउटा will power देख्दिनँ म होइन। अन्त बरु यिनीहरूले अझै पनि इलिगली प्रकारले गर्दै थियो, हामीले त्यो केस गरेर त्यसलाई स्टे गराएको छ। अन्त एउटा डिपार्टमेन्टमा तपाईँको 3-4 हजारवटा भ्याकेन्सी छ यो एजुकेसनको जस्ट टिचिङपट्टि, भनेपछि नन टिचिङमा कतिजना होला र अल ओभर जिटिएमा जतिवटा भ्याकेन्सी छ हेर्नुहोस् है। मैले 2007मा क्लास 10को इक्जाम पास गरेको माध्यमिक लामाहट्टा हायर सेकेन्डरी स्कुलबाट होइन, सायद तपाईँ पनि त्यही टाइममा होला। तपाईँले अहिलेसम्म जिटिएमा चाहिँ कुनै डिपार्टमेन्टमा नोटिफिकेसन पाउनु भएको छ भ्याकेन्सीको? पाएकै छैन। के हुँदैछ अब, अचम्म लाग्दो। भ्याकेन्सी त छ नि त, यत्रो डिपार्टमेन्ट, कतिवटा डिपार्टमेन्ट छ दाजु?
54।
कतिवटा डिपार्टमेन्ट छ? अब एजुकेसन डिपार्टमेन्ट जस्ट टिचिङमा मात्रै 4000 भ्याकेन्सी छ भनेर खोलिसक्यो होइन।
54वटा थियो।
अब क्लास 10 पास गरेपछि चाहिँ ग्रुप सिडीको लागि चाहिँ एलिजिबिलिटी क्राइटेरिया हो नि त। अहिलेसम्म एउटा नोटिफिकेसन छैन भने यहाँको युथहरूले त के गरी खानु होइन? पलायन हुन त बाध्य छ होइन। उनीहरूलाई त्यो डाइरेक्ट एपोइन्टमेन्ट दिनुपर्छ भन्ने छैन, एउटा फ्रेस एडभर्टिजमेन्ट गराऊ होइन। त्यो आर्टिकल 14 र 16 अनुसार इक्वल अपर्च्युनिटी हो। युथहरू त यसरी भङ्गालिँदैछ नि त, अन्त उनीहरूलाई त बाध्य बनाउँदैछ कि त पार्टीको झन्डा थमाउनु, कि त पछाडि पछाडि हिँड्नु, नेताहरूको पछाडि, नेताहरूको खुट्टै ढोक्नु होइन। अन्त अब तपाईँले आफै क्यालकुलेसन गर्नुहोस्, यत्रोवटा डिपार्टमेन्टमा भ्याकेन्सी अहिले खोल्नु सक्छ यिनीहरूले, तर किन गरेको छैन होइन? अझै नर्सिङमा तपाईँको बाहिरबाट आइरहेको छ, त्यसलाई पनि रोक्नु सकेको छैन। इच एन्ड एभ्री गभर्मेन्टको अफिस, डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसदेखि लिएर यो कतिवटा डिपार्टमेन्टहरू बाहिरबाट स्टाफहरू आउँदैछ एम्प्लोइमेन्ट एक्सचेन्जतिर बाहिर, त्यसलाई रोक्नु सकेको छैन होइन। अन्त अब यहाँ त सबै अब यति साह्रो करप्ट सिस्टम भइसक्यो, यसलाई त ब्रेक गर्नैपर्छ भनेर चाहिँ अब म पनि अब एउटा सानो थ्रुबाट स्टेप लिएर यो गरिरहेको छु होइन। अन्त युथहरूको लागि त यहाँ केही पनि छैन, अब कुनै जग्गा नै ठाउँ नै छैन नि। अब यो जबसम्म यो जजमेन्ट आएको थिएन, यिनीहरूले नेरेटिभ बनाइरहेको थियो कि सरकारले दिएको नोकरी एकपल्ट पाएपछि निकाल्नु सक्दैन होइन। अर्को कुरा फेरि के हो, सब अल इन वान चाहिँ जो रुलिङ पार्टीमा हुन्छ उसकै हो, डाडु पनि उनीहरूकै हातमा छ होइन। मलाई मेरै फ्यामिली रिलेटिभहरूले पनि भन्थ्यो, पार्टीको एगेन्स्टमा गएर त कहाँ हुन्छ त्यसरी, नोकरी पाउँदैन पछिसम्म होइन, यस्तो टाइपको। अन्त यहाँनिर मान्छेहरूको माइन्डमा, युथहरूको माइन्डमा पनि एउटा माइन्डसेट चाहिँ यति साह्रो टेक्निकली अब हालिदिइसकेको थियो कि पार्टीको झन्डा नबोक्ने त कामै पाउँदैन भनेर, घुस नतिरी कामै पाउँदैन भनेर। पायो पनि, तर कसरी उत्रिँदो रहेछ यो उनीहरूले एउटा जजमेन्टले देख्यो पनि होइन। अन्त हामीले युथहरूलाई राम्रोसँगले कन्भिन्स पनि गराउनुपर्छ। म त कोसिस गरिरहेको छु आफ्नोबाट कि सबै कुरा चाहिँ अब हामी जस्तो हामी हुन्छ नि त। अब मेरो जग्गामा यदि अरू भएदेखि होइन, जसलाई चाहिँ पोलिटिकल एम्बिसियस होइन, पुरा हाइलाइटमा आउनु मन छ, पोलिटिकल एम्बिसियस हुन्छ होइन, त्यहाँदेखि अन्त कतिवटा कुराको सोख हुन्छ होइन। अन्त अब त्यस्तो अब युथहरू भएदेखि त अब उनीहरू त्यहीपट्टि लाग्थ्यो होइन। तर कतिजना युवाहरू हुन्छ जसलाई त पार्टी पोलिटिक्समा हिँड्नै छैन, मतलबै छैन, जबरजस्ती घसिटेर लानु सक्दैन। हाम्रो टाइममा पनि त्यही भएको दाजु, यहाँनिर हाम्रो सङ्गठनलाई डिभाइड गर्दै, यहाँनिर डिभाइड गर्नुमा कसको रोल छ भन्दा रुबेन लेप्चा, यो अहिलेको सेन्ड्रुप लामा जो छ, यिनीहरूको रोल छ। हाम्रो सङ्गठनलाई चाहिँ टुक्राइदिएको थियो। कसरी टुक्राइदिएको थियो भन्दाखेरि चाहिँ अब यिनीहरूले यस्तो डरलाग्दो माइन्ड गेम खेल्थ्यो कालिम्पोङको हाम्रो उयोसँग, भन्यो कि कालिम्पोङ त अलग्गै डिस्ट्रिक्ट हो, तिमीहरू किन दार्जिलिङकोसँग जुटेर मिलेर काम गर्छौ, त्यो कुनै अर्थ होइन। तिमीहरूको यहाँनिर डिआई अफिस बनाइदिएको छ, आफ्नो कालिम्पोङ डिस्ट्रिक्ट छ होइन, तिमीहरू त यहीँनिरको अफिसलाई त तिमीहरू अपिल गर्नुपर्छ, तिमीहरू लालकोठी जाने कामै छैन भन्थ्यो होइन। अन्त भोलिको दिनमा भ्याकेन्सी आयो भने यहाँनिर हामी कालिम्पोङलाई अलग्गै कोटा माग्नुपर्छ भनेर। अब त्यस्तो डरलाग्दो टेक्निकली अब जो पनि एउटा पढालेखाले पनि यो त राइट हो भन्ने सोच्छ नि त, त्यो टाइपले त डिभाइड एन्ड रुल खेलेर उनीहरूलाई पार्टीको झन्डा थमाइदियो लास्टमा यहाँनिर होइन, मेरोमा भिडियोहरू छ। अन्त त्यो टाइपको यहाँनिर पोलिटिकल खेल चाहिँ युथहरूसँग खेल्दैछ होइन। अन्त म चाहिँ चाहन्छु अब यसको चाहिँ अब राम्रो इन्भेस्टिगेसन होस्, सिबिआई इडीको इन्क्वायरी होस्। अब यहाँनिर अघि कुरा हुँदै थियो यहाँनिर पैसा अब कति कति घोटाला गरेको छ भनेर, अब चारैपट्टि करप्सन छ होइन। अन्त यो कुराहरू त बिस्तारै बिस्तारै खोलिँदै जानुपर्छ। अब मेरोबाट एउटा सक्दो प्रयास गरिरहेको छु होइन। अब तपाईँहरू पनि एउटा संस्था, आफ्नो आफ्नो संस्थाबाट हुनुहुन्छ, माइट बी अब फ्युचरमा पोलिटिकल थ्रुबाट नै गर्नुहुन्छ भन्दा एउटा सन्देश त मेरो के छ भन्दाखेरि चाहिँ त्यो त टोटली पब्लिक इन्ट्रेस्टको लागि चाहिँ हुनुपर्छ, युथको इन्ट्रेस्टको लागि चाहिँ हुनुपर्छ भनेर त्यति नै भन्न चाहन्छु। लामो नगरेँ। Thank you.
र हामी।